नमस्कार, आज असाध्यै हामी सौभाग्य छौँ राप्ती सोनारी गाउँपालिकामा माननीय मन्त्रीज्यू कृषि तथा भूमि व्यवस्था कृषि मन्त्री राप्ती सोनारी 5 मा प्राप्त गरेका छौँ। आज हामी उहाँसँग सहकारीकै सन्दर्भमा छोटो सवाल गरिरहेका छौँ। पक्कै पनि हामी आशावादी छौँ हाम्रा सवालहरूको सम्बोधन हुनेछ भन्ने विषयमा हामी विश्वस्त छौँ। मन्त्रीज्यू, तपाईँलाई यो राप्ती सोनारीमा स्वागत छ।
हस्, धन्यवाद।
मन्त्रीज्यू, म छोटो प्रश्न, तपाईँलाई समय पनि छोटो छ। विशेष गरी राप्ती सोनारीमा हाल 39वटा सहकारी सक्रिय छन्, त्यसमध्येमा 5वटा सहकारीले निरन्तर रूपमा दुध उत्पादन गरिरहेको छ किसानबाट र 5000 दुध उत्पादन भइरहेको छ। अब नेपालगञ्जमा दुध बिक्न छोड्यो, के गर्न सकिन्छ होला?
धन्यवाद। अब हामीले यसपालि यो दुध उत्पादन गर्ने किसानहरूको दुधलाई व्यवस्थित गर्नको लागि अहिले बिक्री नहुने दुधलाई हाम्रो एउटा विशिष्टकृत सहकारी अहिले सञ्चालन छ लुम्बिनी प्रदेशमा। बुट त्यसले चाहिँ के गर्ने रूपन्देहीमा दुध चाहिँ सङ्कलन गरेर त्यसलाई पाउडर दुध अथवा विभिन्न खालका परिकार बनाउने गरी अगाडि जाउँ भनेर उहाँहरूले कुरा राख्नुभएको छ।
हजुर,
त्यसपछि त्यसलाई व्यवस्थित गरेर अलिकति पुँजीको समस्या छ, त्यो पुँजी व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र त्यसो भयो भने यहाँहरूले उत्पादन बजारमा नगएको दुध हामी त्यहाँ पठाएर त्यसलाई चाहिँ के हो भने किसानहरूले भैँसी पाल्ने, गाई बस्तु होइन, गाई पाल्ने कुरा निरुत्साहित हुने कुराबाट हामीले रोक्नुपर्छ भन्ने छ। मैले त्यो ढङ्गले सोचेको छु। अब त्यो केही समयमा त्यसले एउटा हल निकास हुन्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्यसै गरी अर्को प्रश्न मन्त्रीज्यू, यहाँ किसान 58,000 पब्लिक छ राप्ती सोनारी गाउँपालिकामा, जसमध्ये अधिकांश 60% किसानहरू हुनुहुन्छ। उहाँले उत्पादन गरेको तरकारी डोकामा हालेर नेपालगञ्ज बेच्दा अर्ग्यानिक हुँदा पनि रुपैयाबाट दिन प्रतिदिन अवैधानिक तरिकाले आउँछ तरकारी र हाम्रो तरकारी बिक्रिरहेको छैन। यसको लागि तपाईँको तर्फबाट के पहल हुन सक्छ?
यस्तो छ, अब प्रदेश सरकारसँग धेरै कार्यक्षेत्र छैन, यहाँहरूलाई थाहै छ। त्यसो भएर कतिपय हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको कुरो सङ्घीय सरकारसँग बसेर हामी छलफल गर्नुपर्छ भन्ने लागेको छ र योभन्दा 15 दिन पहिला सङ्घीय कृषि मन्त्रालयले एउटा बैठक राखेको थियो। विषयगत मिटिङमा मैले यहाँहरूले राखेका कुराहरू सङ्घीय सरकारले सीमा क्षेत्रमा यसलाई चाहिँ के हो भने राजस्व नतिरिकन आउने होइन चिजहरूलाई त्यसलाई रोक्नु पर्यो। त्यसपछि त्यसलाई कन्ट्रोल गर्नको निम्ति हामीले सङ्घीय सरकारले एउटा नीति बनाओस्, हामी प्रदेश र स्थानीय तह लुम्बिनी प्रदेशबाट सहयोग गर्न तयार छौँ भनेर हामीले सङ्घीय सरकारलाई यहाँले राखेका विषय राखेका छौँ र थप प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ अब यो विषयमा मैले सोध्दैछु। ठ्याक्कै यही भनेर अहिले भन्न सकिने परिस्थिति छैन। यहाँहरूले राखेका चाहिँ के भने समस्याहरूलाई सुधार गर्ने विषयमा म चिन्तित छु भन्नाले चाहिँ यो विषयमा यहाँहरूले राखेका कुराहरूलाई समयमा सुधार गर्ने गरी म अगाडि बढ्नेछु।
त्यसै गरी मन्त्रीज्यू, भर्खरै प्रकाशन भएको पत्रिकामा 8500 दैनिक नेपालगञ्जमा रुपैयाबाट अवैधानिक तरिकाले दुध भित्रिँदो रहेछ र हाम्रो दुध बिक्री हुन छोड्यो। अब चाहिँ अब भोलि मात्रै अष्टम सानो किसानले फ्याँक्दैछ बाहिर। अब यसका लागि कसरी यो जनताको भूमिहीन किसानको लागि, जुन किसानका लागि सहकारीले राप्ती सोनारीमा 5वटा सहकारीले काम गर्दैछ, दैनिक 5000 लिटर उत्पादन हुन्छ प्रत्यक्ष, विशेष गरी दुध पकेट क्षेत्र राप्ती सोनारीको साथ झगडिया, त्यसै गरी तपाईँको परिवर्तन जुन काम गरिरहेको छ परिवर्तनले सानो किसान के अरे खचनापुरले अष्टम सानो किसानले र ढकेरीमा रहेको सहकारीले उत्पादन गरिरहेको छ। समग्र किसानले उत्पादन गरेको दुध बजारमा गएन भने तिनको घरमा चामल कसरी भर्ने होला?
होइन, मैले ऐनै यहाँलाई भनिसकेँ।
कोरोना कहरमा हामीले पक्कै पनि रुपैयाको तरकारी खाएनौँ, तर राज्यको तर्फबाट यदि रुपैयामा टोटली यदि तरकारी बन्द गर्यो भने हामी राप्ती सोनारी 39वटा सहकारीले तरकारी बजारलाई कोलपुर नेपालमा दिन सक्छौँ। यसको लागि तपाईँको तर्फबाट के दीर्घकालीन योजना आउन सक्छ?
यस्तो छ, ऐनै हाम्रो मान्य कृष्णजीले भनिसक्नुभयो। यति बेला कतिपय कार्यक्रमहरू बनाउने बेलामा हामी फरक ठाउँमा थियौँ होइन। अब अहिले हामीसँग भएको कार्यक्रमको आधारमा केही कुराहरू त हामीले सुधार गर्न सकौँला। यहाँले भने जस्तै अब यो पारीबाट आउने जुन खालको चिजबिजहरू छ यसलाई हामीले सिमानामा अब व्यवस्थित गर्नुपर्छ। क्रमशः हामी सुधार गरेर जान्छौँ अब भन्ने कुराहरू यहाँसँग म राख्न चाहन्छु। र हामीले यो सङ्कलन केन्द्र यी मार्फत कतिपय ठाउँमा हाम्रो बजार पुगेको छैन नि, अब यहाँ हामीले बजारमा पुर्याउन नसकेर यहाँ उत्पादन भएको चिज चाहिँ के हो भने होइन अलिअलि पारीले पनि डिस्टर्ब गरेको छ। यहाँहरूलाई थाहा छ डब्लुटिओमा चाहिँ के भएको हुनाले तपाईँको छिमेकीहरूको हामी वस्तु भाउ हामी किन्दैनौँ भन्न पाइँदैन। त्यसो भएर हामीले त्यसलाई सचेतनतापूर्ण ढङ्गले हाम्रा आफ्ना कानुनहरू बनाएर त्यसलाई चाहिँ के हो भने रोक्ने र अगाडि बढाउने कुरा नै मुख्य कुरा हो। त्यसमा चाहिँ हामी सरकारको तर्फबाट केही गर्छौँ।
सरकारले कार्यान्वयन गर्ने प्रक्रियामा प्रशासनले असाध्यै सहकारीबाट उत्पादित भएका जस्तै खसीहरू, दुधहरू, त्यसै गरी धानहरू लैजाँदा असाध्यै दुःख व्यक्त, यसको लागि के हुन सक्छ?
मैले अहिले बोल्दाखेरि भनिसकेको छु होइन, यहाँले राखेका कुराहरूप्रति सरकारको ध्यान आकर्षण भएको छ। मैले यहाँ चाहिँ लुम्बिनी प्रदेशको डिआइजीलाई बोलाएर यस्ता कुराहरू आएका छन्, यसलाई चाहिँ के हो भने तपाईँहरूको तर्फबाट तुरुन्त पहल कदमी ल्याउनुहोस् भनेर मैले भन्ने भएँ। मेरो विषयगत मन्त्रालय नभए भने सरकारको प्रतिनिधिको हैसियतले मेरो त्यो जिम्मेवारी बन्छ। यहाँले राखेका कुराप्रति सरकारको ध्यान आकर्षण भएको छ।
धन्यवाद। छोटो समयका लागि आज माननीय भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आज आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि सम्बोधन हुनेछ। राप्ती सुनारीले एउटा निकास पाउनेछ, यहाँका भुइँ किसानहरूले निकास पाउनेछ भन्ने हामी विश्वस्त छौँ। त्यसका लागि आयोजक सामाजिक उद्यमी सहकारी संस्था लीला विशेष धन्यवाद दिँदै म सञ्चालक बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो पनि धर्म छ नि, एउटा चाहिँ कर्मचारी छ त्यसको पनि धर्म छ, तपाईँहरू सहकारी चलाउनु भएको छ त्यसको पनि धर्म छ, त्यसको पनि मूल्य मान्यता छ। हामीले हाम्रो धर्म र कर्तव्य, हाम्रो मूल्य मान्यता होइन बिर्स्यौँ अहिले पछिल्लो पिरियडमा। त्यसो भएर गन्जागोल भएको छ। तपाईँ हामी सबै लागेर यो ठाउँ हामीले बनाएको अहिले अझै चाहिँ के भने व्यवस्थित गरेर जाउँ। तपाईँहरूले यहाँ उठाएका धेरै कुराहरू मैले चाहिँ के भने मन्त्रालयमा गएर, निवासमा गएर हेर्नेछु। यसको आधारमा कतिपय चाहिँ के भने होइन नीति बनाउने कुरामा यसले मद्दत गर्ला, कतिपय कुराहरू चाहिँ के भने कार्यान्वयन गर्ने पक्षमा चाहिँ हेर्नुपर्ने होला र हामीले यसलाई त्यही ढङ्गले जाउँ भनेका छौँ। र यसपालि कृष्ण बहिनी ऊर्जा मन्त्री भएको भए अब उहाँ अहिले हुनु भएन, पछि मैले चाहिँ अहिले जो मन्त्री हुनुहुन्छ होइन सीताजी, कृषि मन्त्रालय र सिँचाइ मन्त्रालयको बिचमा दुईवटा मन्त्रालयको मन्त्रालय बिचमा पनि एउटा संयन्त्र बनाउने, त्यसपछि जिल्ला जिल्ला पनि चाहिँ के भने सिँचाइ र कृषिको चाहिँ संयन्त्र बनाइदिएर हाम्रा सिँचाइका अवस्थाहरू हामीले तीन खेती गर्नु गरी हाम्रा चाहिँ होइन उर्वर ठाउँहरूमा सिँचाइ नपुगेको ठाउँमा कसरी सिँचाइ पुर्याउने भन्ने बारेमा पनि त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो भनेर मैले दुई राउन्ड उहाँहरूसँग बैठक बसेको छु। त्यसपछि एउटा भनौँ न के अरे कार्यविधि बनाऊँ, कार्यविधि बनाएर चाहिँ के हो भने होइन हाम्रो विद्युतलाई पनि जोडौँ, किनभने हाम्रा खेतबारीहरूमा पेट्रोल प्रयोग गर्ने, डिजेल प्रयोग गर्नलाई त्यसलाई विस्थापित गरौँ, हाम्रो के होइन जुन उत्पादन विद्युत उत्पादन छ त्यो हामीले यहीँ खपत गरौँ भनेर छलफल गरे होइन। मैले मन्त्रालयसँग दुईवटा मन्त्रालयका मन्त्री र सचिवहरूको बिचमा हामी दुई दिन बसेर एउटा समझदारी गरेका छौँ। यस्ता थुप्रै चाहिँ हामीले अहिले ठुलै रेडिकल चेन्ज होइन कि हाम्रा यी तपाईँहरूले राखेका कुराहरू हामीले सुधार गऱ्यौँ भने यसले त्यसपछि रेडिकल चेन्ज अथवा होइन ड्रास्टिक चाहिँ के भने परिवर्तनको निम्ति एउटा आधारशिला फाउन्डेसन तयार गर्छ। त्यसपछि तपाईँ हामीलाई एउटा भनौँ न यहीँ बसेर काम गर्ने भविष्य हाम्रा सन्ततिहरूको निम्ति देखाउँछ भन्ने कुराहरू मैले यहाँ राखेर अब अरू यहाँ मैले जिम्मेवारी सम्हालेको मन्त्रालय मार्फत गर्नुपर्ने कुराहरू मैले साथीहरूसँग बसेर छलफल गरेर यसलाई एउटा प्रक्रियामा लैजानेछु। डाइरेक्ट मेरो आफ्नै मन्त्रालयसँग नजोडिएका विषय, फरक मन्त्रालयसँग रहेका विषयहरूमा पनि मन्त्रीजीहरूसँग सचिवजीहरूसँग बसेर हामी चाहिँ मान्यजीहरू हामी बसेर र छलफल गरेर फर्मल औपचारिक अनौपचारिक चाहिँ के भने छलफल गरेर यहाँहरूका समस्या समाधान गर्ने गरी हामी चाहिँ अगाडि जानेछौँ। मैले यति भनेर फेरि भेट्ने बाचासहित मेरा भनाइलाई यहीँ अन्त गरेँ, समय नभएको कारणले।